त्यो भन्दा त मम्मीले।
पक्कै पनि मेरो भिडियो देखिसक्नु भइसक्यो साथीहरू। आजको भिडियो चाहिँ के कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला साथीहरू। आज चाहिँ मेरो न्यू डे न्यू भ्लग, धेरै पछि बनाएको नि त भिडियो, अनि कस्तो लाग्यो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ अब उता भोर्लेतिर जाँदैछौँ नि त अटोमा, रेसमा र म चाहिँ लाग्दैछु। फाइनली हामी चाहिँ भोर्लेको बाटोमा पुगेँ। यहाँबाट चाहिँ उता भोर्ले बल्टोलमा पुग्नुपर्ने रहेछ, अनि त्यहाँबाट फोन गरेर हामी जाँदैछु बल्टोलतिर। बल्टोल फर्स्ट टाइम गएको हो नि त हामी, चिन्दैन थियो, अनि फोन गरेर जाँदैछु। उहाँ दिदी चाहिँ एकदम सरप्राइज हुनुभयो, उहाँको हस्बेन्डले पठाउनु भएको। अनि त्यहाँबाट बिचरा दिदी त कामेर कस्तो बिचरा कामेर यो समय देऊ न म काम्यो अरे क्या दिदी। यत्तिको सरप्राइज दिने हस्बेन्ड चाहिँ सबैजनाले डिजर्भ गर्छ। हामी चाहिँ फर्किसकेको छु। क्यामेरा कस्तो राम्रो आएर रहेछ। भोर्ले बल्टोल हो कि के भन्छ। हामी चाहिँ फर्किसक्यौँ अब भोर्लेतिर आएको। हामी चाहिँ भोर्लेबाट अब हिँड्दै जाने, हिँड्दै घुम्दै घुम्दै जाने। अटो चाहिँ गइसकेको छ। धराङबाट फर्किँदै हामी सराङ सराङ। राम्रो रहेछ क्या, तर गाउँ चाहिँ कति धेरै बाक्लो रहेछ। फर्स्ट टाइम आएको नि त हामी, यता अर्डर आएको थियो, त्यही भएर हिँड्दैछु हामी चाहिँ। मान्छेको अगाडि चाहिँ भिडियो बनाउन एकदम अनकम्फर्टेबल फिल हुन्छ नि त हामीलाई, त्यही भएर भिडियो पनि बनाउँदैन धेरै। यो घर कस्तो राम्रो रहेछ, तर मलाई डिजाइन मन पर्यो। यहीँबाट जानुपर्ने हुन्छ हामी चाहिँ। चिटिक्क परेको घरहरू, घरै घर। रेसमा चाहिँ पछि पछि आइरहेछ। चिनेको के हो खोकी लागेर खत्तम। पानी खान लागिरहेको छु। अहिले चाहिँ हामी साथीको घरमा छौँ त, साथीको घरमा बसिरहेको, खाजा खाएर जा भनेर रोकिराखेको छ हामीलाई चाहिँ। अनि खाजा खाएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ घरमा। साथीको रुम चाहिँ कस्तो दामीसँग मिलाएर राखेको रहेछ क्या। चिटिक्क भयो नि घर कस्तो दामी छ क्या। तर लागेको हामी चाहिँ घरतिर बसेर खाना खाएर हामी फर्केको। दामीसँग सजाएर यस्तै हुनुपर्छ क्या तामाङहरू त अब ठाउँ चाहिँ आउँछ नि त। दामी रहेछ ठाउँ चाहिँ यहाँसम्म। बाई बाई साथीहरू।